दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
तराईमा जारी त्रास र शान्ति सुरक्षा। तराई जाँदा देखियो लह लह धान पाक्ने र स्थानीय रमाउने बेलामा दृश्य त हृदय विदारक छ। पर्वको मुखमा प्रसन्न हुने जनताको मुख मलिन देखिन्छ। जनमुहार अत्यासमा छ, तर उता जिम्मेवार निकायले भने त्यति चासो दिएको पाइँदैन। जनताको यो दुःख देख्ने को, त्यहाँ कार्यरत कर्मचारीको समस्या बुझ्ने को? मधेस केन्द्रित केही दलको आन्दोलनका कारण तराईको जनजीवन नराम्ररी प्रभावित भएको छ। आन्दोलनकारीले नेपाल प्रवेशको नाकामा अवरोध गरेकाले तराई क्षेत्रका साथै पुरै देशमा पेट्रोलियम पदार्थका साथै अन्य उपभोग्य सामानको पनि अभाव भएको छ। देशका दक्षिणी नाका अवरुद्ध हुँदा नाका क्षेत्रमा हुने आयात र निर्यात ठप्प छ। भन्सार कार्यालय सुनसान छ, नगर क्षेत्र चकमन्न छ। ठाउँ ठाउँमा आन्दोलनकारीले आगो लगाई जलाएर ध्वस्त पारेका सवारी साधन लडेका छन्। चौतारी चोकमा कालो पोतेर विरूप पारिएको छ। बस्न नहुने तुल्याइएको छ, पानीका धारा सुकाइएको छ। महत्वपूर्ण सम्पदा क्षेत्रलाई सुरक्षा दिएर जोगाउनु पर्ने स्थिति छ। पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी आन्दोलन शान्तिपूर्ण भनिए पनि आन्दोलनकारीको गतिविधि अराजक भएकाले कानून बमोजिम सुरक्षाकर्मी परिचालन गरी शान्ति सुरक्षा बहालीको काम गरिएको बताउनुहुन्छ।
सबै आन्दोलनकारीहरूको तर्फबाट बल पुर्याएर निषेधित क्षेत्र, दङ्गाग्रस्त क्षेत्रलाई उल्लङ्घन गर्नको लागि धेरै पटक प्रयासहरू भए। धेरै ठुलो सङ्ख्यामा चारैतिरबाट आन्दोलनकारीहरू भित्र प्रवेश गर्ने र यस कर्फ्यू लगाएको दङ्गाग्रस्त क्षेत्रमा उहाँहरूले प्रदर्शन गर्ने खालका क्रियाकलापहरू चलाउन खोजिएपछि केही घटनाहरू हुन गएका छन्। तर हामीले त्यस्ता घटनाहरूमा पनि अत्यन्त संयमतापूर्वक कमभन्दा कम क्षति पुगोस् भन्ने हिसाबले हाम्रो सुरक्षा निकायहरूलाई परिचालन गरेर अहिलेको अवस्थासम्म आउँदाखेरि यस जिल्लाको समग्र शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा हामीले जुन क्षतिको अहिले क्षतिको अहिले हामीले हेरिरहेका क्षति भएको अवस्था देखिरहेका छौँ र यदि संयमता नअपनाएको भए र त्यसलाई बुद्धिमत्तापूर्ण तरिकाबाट परिचालन नगरेको भएदेखि यसमा धेरै ठुलो क्षति हुने अवस्था थियो, त्यसबाट हामीले जोगाएका छौँ।
सशस्त्र प्रहरी बलको परिचालन जुनसुकै अवस्थामा पनि, जस्तोसुकै कठिन अवस्थामा पनि व्यवस्थित ढङ्गबाट परिचालन होस् भन्ने सङ्गठनको अपेक्षा रहिआएको छ। तदनुरूप हामीले हाम्रा जनशक्तिहरूलाई चाहिँ निर्देशित गरेका छौँ, स्कुलिङ गरेका छौँ, उनीहरूलाई ब्रिफिङ गरेका छौँ कि एउटा चाहिँ अवस्थाको नियन्त्रण गर्नुपर्दा रुल अफ इन्गेजमेन्टको जुन एउटा प्रक्रिया छ त्यो प्रक्रिया नबिराइकन गर्नुपर्ने भन्ने निर्देशन हामीले प्रवाह गरेका छौँ र कमभन्दा कम शक्ति प्रयोग गरिकन परिस्थितिलाई नियन्त्रणमा लिनुपर्छ भन्ने कुरामा केन्द्रीय नेतृत्वबाट पनि यो खालको निर्देशनहरू गएको छ भने स्थानीय तहमा पनि जे जति खटिएका छन् सबै कमान्डरदेखि लगायत जवानहरूलाई पनि एउटा के जानकारी छ भने सशस्त्र प्रहरी बलले गरेको काम चाहिँ परिणाममुखी हुनुपर्दछ र जुन नीति सङ्गठनले अख्तियार गरेको छ त्यो नीतिकोमा नै हिँडेर परिचालित हुनुपर्दछ र कमभन्दा कम क्षति हुने गरी आफ्नो बल प्रयोग गर्नुपर्दछ भन्ने कुरामा उनीहरू सचेत छन्।
सुरक्षाकर्मी परिचालन कार्यविधि अनुसार नै अघिल्लो पंक्तिमा नेपाल प्रहरी र मद्दती पंक्तिमा सशस्त्र प्रहरी राखेर सुरक्षा दिने कार्य भइरहेको उहाँको भनाइ छ।
फर्स्ट लेयरमा नेपाल प्रहरीको चाहिँ सुरक्षाको प्रबन्ध मिलाइन्थ्यो भने त्यसको ब्याकअप फोर्सको रूपमा सशस्त्र प्रहरी बललाई हामीले प्रयोग गरेका थियौँ।
आन्दोलनकारीले मार्ग अवरुद्ध गर्ने, निषेध आज्ञा तोड्ने, कर्फ्यूको अवज्ञा गर्ने, तोडफोड गर्ने, सुरक्षाकर्मीमाथि नै पेट्रोल बम प्रहार गर्ने जस्ता कार्य गर्न थालेपछि जनधनको सुरक्षाका निम्ति अत्यन्तै संयमित तरिकाले कारवाही गरिएको उहाँ जानकारी दिनुहुन्छ। नयाँ संविधानको प्रारम्भिक मस्यौदामा राय संकलन गर्ने काम नै बिथोल्ने उद्देश्यले तराईमा यस्ता गतिविधि हुन थालेको बाराका प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ।
संविधान बन्न सुरु गरेको अवस्थामा खास गरी संविधानको मस्यौदा प्रकाशित भएर अनि त्यस उप सुझाव सङ्कलन गर्ने कार्यक्रम राष्ट्रव्यापी रूपमा सञ्चालन भयो। त्यो संविधान सुझाव मस्यौदाको विषयमा सुझाव लिने कार्यक्रमलाई बिथोल्नेदेखि सुरु भएको र यहाँसम्म आएको अवस्था छ।
यता जनता भने उपभोग्य सामान नपाएर भौतारिएका छन्। आन्दोलनको मारमा परेका सर्वसाधारण जनता यो खतरापूर्ण घडी र कष्टकर अवस्था कहिले सकेला भनेर प्रश्न गरिरहेका छन्। उनीहरूको दैनिक जीवन अत्यन्तै दुःखदायी र करुणामय छ। देशमा जनता स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने, निर्भयपूर्वक बाँच्न पाउने, खान लाउन पाउने, पढ्न जान पाउने अधिकार उनीहरूको मानव अधिकार हो भन्दै यो अधिकार बहाली गर्न राज्य र आन्दोलनकारी बीच तत्काल संवाद हुनुपर्ने बताउनुहुन्छ मानव अधिकार कर्मी सुबोध प्याकुरेल।
सुरक्षाको सामान्य सिद्धान्त के हो भने जहिले पनि आन्दोलनमा अथवा अशान्तिमा सानो पंक्ति लागेको हुन्छ, तर सानो पंक्तिको क्रियाकलापले ठूलो पंक्तिलाई नोक्सान पुर्याउँछ। र जहिले पनि के देखिएको छ भने यो विरोध हडताल आन्दोलनमा नलागेका व्यक्तिहरू बढी नोक्सानमा पर्छन्। त राज्यको परम कर्तव्य चाहिँ त्यस्ता मान्छेलाई जोगाउनु हो। त्यसो भएको हुनाले ठूलो पंक्तिलाई जोगाउने भएको कारणले सुरक्षाकर्मीहरूको चाहिने क्रियाकलाप त्यसै अनुसार हुन्छ।
पर्साका प्रमुख जिल्ला अधिकारीले मेजर लाइफलाइन मानिने वीरगञ्ज नाकाबाट सिमरा, पथलैया लगायतका क्षेत्रमा सामान पठाउन सेनाको समेत सहयोग लिई समन्वयात्मक तरिकाले काम भइरहेको बताउनुहुन्छ। सुरक्षाकर्मी परिचालन गर्दा कम भन्दा कम क्षति होस् र निर्देशनमा दुविधा नआओस् भनेर जिल्ला स्थित सबै सुरक्षा निकायले एउटै कन्ट्रोल रुमबाट काम गरिरहेको पनि उहाँ बताउनुहुन्छ। आफूहरूले शान्तिपूर्ण आन्दोलन गर्न पाउने जनताको अधिकार संरक्षण गर्न हर सम्भव प्रयास गरेको उहाँको भनाइ छ। मानव अधिकार कर्मीले भने आन्दोलनकारीका तर्फ मात्र मानव अधिकारका दृष्टिले हेर्ने तर सुरक्षाकर्मी राष्ट्रसेवकको मानव अधिकार नहुने जस्तो गरी आन्दोलनकारीको अधिकारमा महत्व दिएको गुनासो गर्नुभएको छ।
मानव अधिकार भने त विश्वव्यापी कुरा हो नि। हरेक भाषा, पेसा, कर्मका व्यक्तिहरूको मानव अधिकार हर जुनसुकै अवस्थामा पनि सुरक्षित हुनुपर्छ, त्यसमा त दुई मतै छैन। त अहिलेको सुरक्षाकर्मीहरू जुन अवस्थामा खटिएका छन् त्यो अवस्था हेर्दाखेरि त मानव अधिकारको कुरो छोड्नुहोस् न तपाईँ, न्यूनतम मानवीय मूल्य र मान्यतामा उनीहरूलाई टिक्न अड्न दिइएको छ। दिनमा कमसेकम 14 घण्टा ड्युटी गर्छन्। 14 घण्टा ड्युटी गर्दाखेरि सामान्य प्राकृतिक आवश्यकता, दिसा पिसाब गर्नु पर्दैन, प्यास लाग्दा पानी खानु पर्दैन, खाजा खानु पर्दैन, भात खानु पर्दैन, खान पाएछन् तिनले भात। तपाईँ हामीले देखेका छौँ नि, सडकमा चाउचाउको प्याकेट ल्याएर हत्केलाले थिचथाच गरेर पक्लङ पक्लङ निलेर बसेका छन् अहिले। त्यसकारण यो अवस्था त साह्रै दयनीय अवस्था हो नि।
उहाँले यस्ता घटनामा दुवै पक्षको समग्र मूल्याङ्कन हुनुपर्छ पनि भन्नुभएको छ।
जुन हामीहरूको नागरिक प्रशासन हुन्छ नि, नागरिक प्रशासन त्यहाँको सूचनाका विभिन्न अवयवहरू जुन लगाइएको हुन्छ र आन्दोलन विरोध कार्यक्रममा लागेका मान्छेहरू, उनीहरूको यो तिनै थरीको बीचमा सुरुदेखि नै संवाद हुनुपर्छ, ताकि आन्दोलनकर्मीले पनि थाहा पाउन् कि मेरा क्रियाकलापले कसरी हैन मैले चाहिँ नि नचाहेको मान्छेलाई पनि नोक्सान भयो, हुने खतरा भयो भनेर बेलैमा सबै पक्ष अनुशासित रहुन् र लोकतान्त्रिक आन्दोलन गरून्।
मानव अधिकार कर्मी प्याकुरेलले सुरक्षाकर्मीको अधिकार पनि संवेदनशील रहेको बताउनुहुन्छ। दिनको 14-14 घण्टा खटिएको सिपाहीको समस्या कसले बुझ्ने भनेर उहाँले प्रति प्रश्न गर्नुभएको छ। तराईमा चलेको आन्दोलन अनेक तत्त्वका कारण डामाडोल हुँदै गएको बताउँदै उहाँले यसमा राज्यले तत्काल समाधानको प्रयास गर्नुपर्ने बताउनुहुन्छ।
एकाधिकार भएको सुरक्षा फौजले यदि साँच्चै नै त्यही मानसिकता राखेर त्यसै गरी शक्ति प्रयोग गरेको भए यो त हालत के हुन्थ्यो होला, यहाँ त लासै मात्र देखिन्थ्यो। त्यसो भएको हुनाले जति मान्छे मारिए ती सबैमा तपाईँ हामी दुखी हुनुपर्छ हैन। तपाईको इम्प्रोपोर्सनल युज अफ फोर्स भन्छ नि हैन, असमानुपातिक शक्तिको प्रयोग हुनुहुन्न भन्छ। त्यो समानुपातिक थियो कि असमानुपातिक थियो भन्ने कुराको फैसला त्यो फिल्डमा के भयो भन्ने मात्रै कुराले गर्दैन, त्योभन्दा पहिलेका ब्याकग्राउन्डहरूले गर्छ। पूर्वाधारहरू के के थिए, त्यस्तो स्थिति सिर्जना हुनुको कारण के हो, प्रहरीले एकैचोटि फायर खोल्नुपर्ने कारण के हो, त त्यसको बारेमा त छलफल गर्न सकिन्छ नि त। किनभने त्यसले राज्यको प्रहरीलाई पनि असल बनाउँछ भने आन्दोलन गरिरहेका मान्छेहरूलाई पनि चेतना दिन्छ। त्यो दुवै कुराले, दुवै पक्षले सिकेपछि त तपाईँ हाम्रो भविष्यलाई राम्रो हुन्छ। तर अहिले त एउटा कुरो पक्कै भन्न सकिन्छ, जसरी हुल उठेर लट्ठी बोकेर आएको छ त्यसै गरी हुल उठेर बन्दुक बोकेर जसरी हुलले मनपरी लट्ठी हिर्काउँदै हिँडेको छ त्यसै गरी हुलले गोली चलाउँदै हिँडेको भए त यो देशमा त लासै लास मात्रै हुन्थ्यो। त्यसो भएको हुनाले यो कुरो अतिशयोक्ति गर्ने कुरा होइन, तपाईँ हामी सबै बसेर आत्ममन्थन गर्ने कुरा हो।
बाराका प्रमुख जिल्ला अधिकारीले भने आन्दोलन के का लागि र संविधानमा के कमी भयो, के चाहियो भन्ने कसैले स्पष्ट जानकारी दिन नसकेको भन्दै यसले गर्दा आन्दोलन झन अराजक हुन सक्ने बताउनुहुन्छ।
संविधानको सीमाङ्कनको विषय र त्यससँग जोडेर अन्य विषयहरू आधिकारिक रूपमा यहाँ केही हामीले पाएनौँ। यो चाहियो, यो भएन, यो हुनुपर्थ्यो भन्ने कुरा चाहिँ यहाँ अनौपचारिक रूपमा पनि हामीले समेत यहाँ नम्बरिङ गर्ने गरी लेख्न मिल्ने गरी एउटा पनि सुनेका छैनौँ। तर यो संविधान मधेस विरोधी संविधान मात्रै भनिएको छ। के कारणले, के प्रावधानले, के कस्तो व्यवस्था नभएको कारणले यो भएको भन्ने कुरा यहाँ कसैले कहीँ प्रस्तुत गरेको, इभन छापाले समेत लेखेको मैले पाएको छैन। खालि विरोध भएको, गहिरो तीव्र विरोध रहेको र त्यसैका नाममा आन्दोलन गरिएको र आन्दोलनलाई एकदम अनियन्त्रित पनि भएको अवस्था आयो।
यस्तो अवस्थामा सार्वजनिक जीवन सामान्य बनाउन र आन्दोलनका नाममा हुने आगजनी, तोडफोड, ढुङ्गा मुढा, बञ्चरो, भाला प्रहार जस्ता अराजक कार्य रोक्न राज्य पक्ष संयमित तरिकाले प्रस्तुत भएको पनि उहाँको भनाइ छ।
हाम्रो पक्ष जुन छ, हामीले आन्दोलनको समयमा आम नागरिकको सुरक्षा, सरकारी कार्यालयहरूको सुरक्षा अनि महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षा र सार्वजनिक जीवनको सहजता कायम गर्न निमित्त जिल्लामा उपलब्ध भएका सबै सुरक्षा निकायहरूलाई पूर्ण रूपमा हामीले परिचालन गर्यौं र हामीले आन्दोलन गर्न पाइँदैन, हुँदैन भन्ने पनि हामीले धारणा कहिले राखेनौँ र व्यवहार पनि त्यो देखाएनौँ। बारा जिल्लाको सदरमुकाम कलैयामा करिब 100 मिटर मात्रै विशेष क्षेत्रमा निषेधाज्ञा लगायौँ र अरू बाँकी क्षेत्रमा हामीले निषेधाज्ञा लगाएनौँ। हामीले सुरक्षाको व्यवस्था गऱ्यौँ, तर आन्दोलन गर्ने आन्दोलनकारीहरूले शान्तिपूर्वक आन्दोलन गर्नका निमित्त रोकावट नहोस् भनेर हामीले कानुन बमोजिम आफू संयमित अनुशासित रहेर हामीले सुरक्षा उपलब्ध गराइदियौँ। त्यति हुँदा हुँदै पनि आन्दोलनको नाममा अराजक मान्छेहरूले आगजनी, घरमाथि आगजनी, सवारी साधनमाथि आगजनी अनि पार्किङ गरेर राखिएका पार्किङ स्थलमा रहेका सवारी साधनमाथि तोडफोड र आगजनी र सुरक्षा निकायमाथि, सुरक्षाकर्मीमाथि चाहिँ पेट्रोल बम, गुलेली र अन्य ढुङ्गा लाठीद्वारा आक्रमण गर्ने प्रयास गरियो। यी आक्रमणमा पनि अत्यन्तै संयमित भएर राज्य पक्ष धेरै संयमित हुनुपर्छ, धेरै चाहिँ जवाबदेही हुनुपर्छ भन्ने हिसाबले हामीले सुरक्षाकर्मीलाई निर्देश गऱ्यौँ। त्यो अनुसार सबै सुरक्षाकर्मीले सतर्कता, संयमताहरू अपनाएर यहाँ सुरक्षाको व्यवस्था कायम गरियो।
मानव अधिकार कर्मी प्याकुरेल आन्दोलनकारीले शान्तिपूर्ण भनिएको आन्दोलन उग्र हुँदै माग पूरा गराउन भन्दा पनि विप्लवको रूपमा अघि बढेपछि सुरक्षाकर्मी संयमित तरिकाले परिचालित भएको र सुरक्षाकर्मी संयमित नभइदिएको भए ठूलो क्षति हुने थियो भन्ने मूल्याङ्कन गर्नुहुन्छ।
अहिले आन्दोलन गरिरहेकाहरूले आन्दोलनको नैतिक तागत, जनमतको तागतलाई आत्मसात गरेका थिएनन्। उनीहरूलाई के लाग्यो भने ठूलो भिड भएपछि आन्दोलन हुन्छ र उग्र आन्दोलन भएपछि माग पूरा हुन्छ। अर्थात् माग पूरा गर्ने कसरी भन्दा घुँडो टेकाएर। त्यसैले अहिलेको यो आन्दोलन भनेको लोकतान्त्रिक आन्दोलन होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, कानुनको शासन, मानवाधिकार त छ नि अहिले संवैधानिक रूपमा। यसलाई सुदृढीकरण गर्ने आन्दोलन भन्दा पनि बढी यो चाहिँ कस्तो भयो भने व्यवस्था विरुद्धमा उठेको विप्लव जस्तो भयो।
साथै उहाँले नेपाल प्रहरीमा स्रोत साधनको कमी भएकाले सशस्त्र प्रहरी र नेपाली सेनालाई समन्वयात्मक ढंगले परिचालन गरी आन्दोलनमा सहभागी नभएका जनताको सुरक्षा गरी राज्य आफ्नो दायित्वमा अडिग रहेको तर्क गर्नुहुन्छ।
नेपालको प्रहरीलाई भिड नियन्त्रण गर्ने के के कुरा चाहिँ सिकायो, के के सरदम दियो? नेपाल प्रहरीसँग यथेष्ट रबरको गोली छैन। संसारमा जहाँ पनि पानीको फोहोरा हान्ने चलन हुन्छ, पानीको फोहोरामा मरिचको धुलो मिसाएर हान्ने चलन पनि हुन्छ। यस्ता कुनै कुरा नेपाल प्रहरीसँग छैन। सूचना, पूर्व सूचना लिने यो निकाय, यो संरचना नेपाल प्रहरीभित्र बलियो छैन। बढीमा बढी के छ भने टियर ग्यास छ, थोरै रबरको गोली छ, अनि त्यसपछि अरू गोली छ। त्यो गोली पनि कस्तो छ भने दुई फायर हान्यो भने बन्दुकको नाल तातेर ठन्डाराम हुन्छ। माओवादी जनयुद्धको बेलामा नेपाल प्रहरी जस्तो हालतमा थियो, अहिले पनि त्यस्तै हालतमा छ। एक। दोस्रो, त्यसले गर्दाखेरि के छ भने अरू देशमा हमेसी नपठाउनु पर्ने ब्याक फोर्स जस्तो सशस्त्र प्रहरी छ, अहिले आन्दोलनमा सँगसँगै खटाउनु परेको छ।
आन्दोलनकारी जसरी प्रस्तुत भए त्यस्तै हुन सुरक्षाकर्मीलाई नमिल्ने र निर्दोष जनताको रक्षामा राज्य रहेकाले उसको आलोचना गर्ने ठाउँ नै नभएको मानवाधिकार कर्मी प्याकुरेलको ठहर छ। तर यता बाराका प्रमुख जिल्ला अधिकारीले भने सुरक्षाकर्मी परिचालनको पुरानो परिकल्पनाले अब काम गर्न कठिन हुने भन्दै परिस्थिति अनुसार नयाँ रणनीतिका साथ सुरक्षाकर्मी सञ्चालन गर्ने कार्यविधि बनाउनु पर्नेमा जोड दिनुभएको छ।
यस्ता आन्दोलनका नामका शान्ति खलबलाउने क्रियाकलापहरूलाई नियन्त्रण गर्न निमित्त अब यो मोडेलले, यो गाइडलाइनले हुँदैन। यी दुईटा शक्ति हुन्, दुईटा सङ्गठनमा विवाह भएका दुईटा शक्ति हुन्। दुईटा शक्तिलाई अब समय अनुसार र ती चाहिँ आन्दोलनका स्वरूप प्रकृति अनुसार सञ्चालन गर्ने अनि जिम्मेवारी तोक्ने अहिले भएको कार्यविधिमा थप परिवर्तन गर्नुपर्ने, अर्को कार्यविधि पनि त्यहाँ राख्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। अग्रभागमा नेपाल प्रहरी छ, प्रहरीको पछाडि सशस्त्र छ। अब मानसिकता के छ भने अगाडिको प्रहरीले नसके हामी जाने हो भन्ने सशस्त्रको मानसिकता छ। त्यसले गर्दा अगाडिको कहिले नसक्ने हो, अगाडिको मरेपछि नसक्ने हो कि मैले सकिनँ भनेर ब्याक भएर आउनु पर्ने हो कि, अब त्यहाँनिर त्यो डिस्टिङसन गर्न यो कुरा गाह्रो हुन्छ। फिल्डको विषय हुन्छ, फिल्डमा एउटा घटना हुन्छ, तर त्यसलाई अब एउटाले नसके अर्को जाने हो भन्ने एउटै सिङ्गल फर्मुलाबाट हामी गयौँ भने घटना केस प्रकृति अनुसार समेट्न सकिँदो रहेनछ। त्यो कुरा मैले यहाँ भोगेँ। त्यसो हुँदा मेरो चाहिँ सुझाव के छ भने स्थानीय प्रशासन ऐन 2028 ले कल्पना गरेको शान्ति सुरक्षा कायम गर्ने एउटा सिनारियो छ। त्यो सिनारियो अनुसारको शान्ति सुरक्षा कायम गर्न अहिले भइरहेकै यो कार्यदिशा कार्यनीतिले समेट्छ। तर संविधानको विरोधमा हाम्रो तराईको व्यापक क्षेत्रमा जुन किसिमले चाहिँ यो आन्दोलन र विरोध भयो, यो विरोधलाई त्यो कल्पनाको खटनपटनले हुँदैन। अब यसका निमित्त छुट्टै किसिमको चाहिन्छ।
तराईमा देखिएको यो समस्या अब लम्बिन दिन नहुने र राज्यले पनि संवाद नगरी सुरक्षाकर्मी र जनतालाई भिड्याएर आन्दोलनमा नलागेका निर्दोष जनताको क्षति हुन दिन नहुने अधिकारकर्मी प्याकुरेलको आग्रह छ। साथै पर्वको मुखमा जनतालाई अभावमा राख्ने खालको दुःख दिने अवस्था कसैले सिर्जना गर्न नहुने पनि उहाँको आग्रह छ। यो विषय संवाद बहसबाटै टुङ्गिनुपर्छ। हिंसामा जानेर हिंसा मचाउने काम भयो भने त्यो क्षम्य नहुने उहाँको चेतावनी छ। तराईमा भएको यस घटनामा 43 जना मारिएका छन्। तिनका पछाडि कसको दोष छ तिनलाई कारवाही हुनुपर्ने पनि उहाँको आग्रह छ। आन्दोलन गर्न भन्दा पनि त्यसलाई अवतरण गराउन सकिएन भने त्यो दुर्घटनामा पुग्न पनि सक्छ, त्यो पनि याद गर्नै पर्छ। साथै समयमै समस्याको समाधान गर्नेतर्फ राज्य सजग भएन भने त्यो भोलि कठिन र नियन्त्रण भन्दा बाहिर पनि जान सक्छ। यो दुवै पक्षले बुझ्नै पर्छ। यही सोच विचारले यो समस्याको चाँडो समाधान आओस् भन्ने तराईवासी र सारा देशवासीको आवाज रहेको पाइन्छ। जनताको जीवन, अमन चैन र शान्ति सुरक्षाप्रति समाजका प्रत्येक सदस्य, संगठन र राज्य शक्ति संवेदनशील हुनै पर्छ। जनताकै दुहाई दिएर गरिएका यस्ता क्रियाकलापले जनता दुखाउन र रुवाउन पाइँदैन। त्यहाँ खटिएका कर्मचारीलाई खली खुवाएर यता केन्द्रमा रमाइलो रचेर भोज खान पनि सुहाउँदैन।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।